म आज हजुरहरूलाई बताउँदैछु कुन दिन माछा मासु खाँदा सिधै नरक जानुपर्छ र यो लोकमा पनि त्यो व्यक्तिलाई कहिले पनि सुख मिल्दैन। हजुरहरू दुखी हुनु पछाडि के हजुरले गरेको कुनै नराम्रो कामको हात त छैन? यसको बारेमा विशेष चर्चा म हजुरको साथमा गर्नेछु। सबैलाई विशेष स्वागत छ श्री गुरु युटुब च्यानलमा। सबैले युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुकमा हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सनुहोला। के माछा मासु खानु पुण्य हो? के माछा मासु खानु पाप हो? कुन दिन खानुपर्छ, कुन दिन खानुहुन्न, यसको बारेमा सम्पूर्ण चिजको बारेमा म हजुरका लागि चर्चा गर्नेछु। यदि हजुरहरूले माछा मासु खाने आदत राख्नु भएको छ भने त्यसका लागि पनि मैले निष्पक्ष रूपमा हजुरहरूलाई एउटा उपाय पनि बताइदिनेछु। त्यो उपायको साथमा म हजुरको साथमा उपस्थित भएको छु। माछा मासुलाई हामीले खाने अन्नको रूपमा धेरैले लिए तापनि त्यसको एउटा ठुलो धारणा रहन्छ। पहिला सुरुमा त्यो हत्या, त्यसको नाम रहन्छ हत्या, त्यसको नाम रहन्छ हिंसा, त्यसको नाम रहन्छ अधर्म, त्यसको नाम रहन्छ अरूलाई झुक्क्याउने। यदि हजुरहरूले कतै मन्दिरमा बलि चढाएको कतै देख्नु भएको छ भने पनि त्यहाँनिर पानी खनाएर, पानी खनाउँदा त जसले पनि यसो यसो गरेर छिर्किन्छ, त्यो बाख्राले मात्रै होइन, सबै जनावरले पानी भयो भने हामीले पनि यसो टाउकोमा केही पऱ्यो भने यसरी झार्ने प्रयास गर्छौँ। अनि मान्यो मान्यो भनेर त्यो अन्जान प्राणीको हत्या पनि त भएको छ। घरमा पनि दसैँ आयो, तिहार आयो, त्यही प्राणीले सधैँभरि हिंसा सहनुपर्छ। त्यही प्राणीको घरलाई उजाड बनाएर हामीहरू रमाउने काम गर्छौँ। अब हामीहरूलाई जीवनमा सुख किन मिल्दैन? यो संसारमा भगवानका लागि सबै प्राणीहरू एउटै हुनुहुन्छ। म पनि भगवानका लागि बराबर हो, एउटा सर्प पनि भगवानका लागि बराबर हो, भगवानका लागि त बिच्छी पनि बराबर मानिएको छ। भगवान भोलेनाथले बरु मानिसलाई गलामा धारण गर्नुभएको छैन, तर भगवान भोलेनाथले सर्पलाई गलामा धारण गर्नुभएको छ, किनकि यी पनि मेरा सन्तान हुन् भनेर। एकपटक सर्प महादेवसँग गयो, प्रभु मलाई किन जरिलो बनाउनु भयो, किन मलाई बिच्छी बनाउनु भयो भनेर बिच्छीले पुकार गर्न लाग्यो। यो संसारमा मानिसले मलाई देख्यो कि टोक्ने काम गर्छ, यो देख्यो कि मार्ने काम गर्छ, टोक्यो कि हाम्रो हत्या मात्रै गर्ने काम गर्छ। अब हामीले कसरी यो संसारलाई, यो संसारमा हामीहरू कसरी बाँच्न सक्छौँ? हामीलाई जन्म दिनुभन्दा नदिएको नै बेस हुन्थ्यो नि प्रभु भनेर सबै प्राणीहरूले बिलौना गर्न थाले। भोलेनाथले भन्नुभयो, तिमीहरू जति प्यारा छौ मानिस पनि त्यति प्यारो छ, भक्त पनि त्यति प्यारो छ। जति भक्त प्यारो छ त्यसभन्दा पनि धेरै तिमीहरू प्यारा छौ। त्यसैले गर्दा बिच्छीलाई मैले कानमा धारण गर्छु र सर्पलाई मैले गलामा धारण गर्छु भनेर भगवान भोलेनाथले गलामा सर्पलाई धारण गर्नुभयो र कानमा बिच्छीहरूलाई धारण गर्नुभयो। र भूत प्रेतहरू जो संसारमा मानिसहरू देखेर डराउँछन् त्यसैलाई नै एउटा गण बनाएर लिएर हिँड्नुभयो, किनकि तिमीहरूको पनि म रक्षा गर्छु, संरक्षण गर्छु भनेर भगवान भोलेनाथले अहिले पनि भूतेश्वर बाबा भनिन्छ। यदि हजुरले हत्या गरेर खुसी हुने यदि हजुरले सोच बनाउनुहुन्छ, कुनै पनि भाकल गरेर हजुरको मनको चाहना पुरा हुन्छ भन्ने यदि सुन्नुहुन्छ भने कोही सुन्नुभएको छ भगवानको लागि हत्या गरेको? भगवान शिव साम्ब सदा हुनुहुन्छ, उहाँलाई कहिले पनि कसैले हत्या गरेर चढाउन सक्दैनन्। भगवान गणेशजीलाई कहिले पनि हत्या चढ्दैन, भगवान रामजीलाई पनि कहिले पनि हत्या चढ्दैन, भगवान नारायणलाई पनि कहिले पनि हत्या चढ्दैन, भगवान आशुतोषलाई पनि कहिले पनि हत्या चढ्दैन। भगवान विष्णु, कृष्ण, कुनै पनि जो उच्च कोटिका भगवानहरू हुनुहुन्छ, जो लक्ष्मीजीहरू हुनुहुन्छ, उहाँलाई पनि कहिले पनि हत्या चढ्दै चढ्दैन। तर देवी देवताको नाममा हामीले जुन हत्या गरिरहेका छौँ त्यसको कुनै तात्पर्यता छैन, त्यसको कुनै वैज्ञानिक कारण छैन, त्यसको कुनै पुण्य छैन, त्यसको कुनै धारणा छैन, त्यसको कुनै अर्थ छैन। त्यसको अर्थ केवल आफ्नो स्वादको मात्रै रहेको छ, त्यसको अर्थ केवल आफ्नो जिब्राको स्वादका लागि रहेको छ। यदि भगवान हजुरको हत्याबाट खुसी हुनुहुन्थ्यो भने नारायणलाई पनि हत्या चढ्नुपर्ने थियो, गणेशजीलाई पनि चढ्नुपर्ने थियो, रामजीलाई पनि चढ्नुपर्ने थियो, कृष्णलाई पनि चढ्नुपर्ने थियो, विष्णुलाई पनि चढ्नुपर्ने थियो। किन चढेन उहाँहरूलाई? किनकि भगवान भक्तको भोको हुनुहुन्छ, भगवान अहिंसाको भोको हुनुहुन्छ, भगवान धनको भोको हुनुहुन्न, भगवान मनको भोको हुनुहुन्छ, भगवान प्रेमको भोको हुनुहुन्छ। भगवान त्यो गरिब व्यक्तिसँग पनि रुझिन सक्नुहुन्छ र त्यो धनीसँग पनि रुझिन सक्नुहुन्छ कि त्यो धनी र गरिबमा अहंकार हुनु हुँदैन। जब अहंकारको नाश गरेर भगवानको चरणमा मानिसले प्रेम गर्छ, त्यो व्यक्ति चाहे भिख मङ्गा नै किन नहोस्, भगवानले उसलाई सहस्र स्वीकार गर्नुहुन्छ। भगवानले हामीलाई जल दिनुभयो, संसार बनाइदिनु भयो, यो भगवानले सृष्टि बनाइदिनु भयो। के भगवान अब हाम्रो एउटा बोकोको भोको हुनुहुन्छ? के भगवानलाई हामीले हत्या गरेर दिनुपर्ने जरुरत छ? भगवानले चाहनुभयो भने सबै एक सेकेन्डमा आफूले ग्रहण गर्न सक्नुहुन्छ, सबै विश्वलाई प्रलय बनाउन सक्नुहुन्छ। के भगवान अब हजुरको एउटा परेवामा, भगवान अब हजुरको 100 रुपियाँमा, भगवान अब हजुरको एउटा बोको, एउटा परेवा, एउटा कुखुरामा के भोको भएर बस्दै हुनुहुन्छ? त्यसैले गर्दा यो चिज भनेको आफ्नो स्वादका लागि गरिने धर्म हो। हजुरले यो आफ्नो स्वादका लागि गरेको धर्मलाई भगवानको उपर कहिले पनि नराख्नुहोस्। जीव हत्या, अरूको हिंसा कहिले पनि धर्म हुन सक्दैन। हाम्रो हिन्दूलाई जहिले पनि अहिंसा परमो धर्मो भनिएको छ। अहिंसा नै धर्म हो, जहाँ हिंसा हुन्छ त्यो त पाप हो भनिएको छ। त्यसैले गर्दा यदि हजुरले माछा मासु खानुभएको छ भने त्यो आफ्नो स्वादका लागि खानुभएको छ। त्यसैले गर्दा तर एक दिन हजुरले माछा मासु छोड्दा हजुरलाई नरक जानु पर्दैन। त्यो दिन भनेको एकादशी रहेको छ। जुन व्यक्तिले एकादशीको दिन माछा मासु ग्रहण गर्छ, अरूको जीवको हत्या गर्छ, त्यस दिन भगवानले त्यो व्यक्तिलाई कहिले पनि माफी गर्नुहुन्न भनिएको छ। त्यो दिन यदि माछा मासु खाने व्यक्तिले कहिले पनि स्वर्गको अनुभूति लिन सक्दैन, कहिले पनि राम्रो दिनको अनुभूति लिन सक्दैन। एकादशी व्रतमा धेरै एकादशी आएका हुन्छन्। यदि पुत्रदा एकादशी व्रत आएको छ उदाहरणको लागि भने पुत्रहरूका लागि लिने व्रत, पुत्रको सुख सुविधाका लागि लिने व्रत हुन्छ। यदि हजुरले त्यस दिन माछा मासु खानुहुन्छ भने, जीवको हत्या गर्नुहुन्छ भने हजुरको आफ्नो पुत्रहरूको हत्या गरे बराबर हो। आफ्नो पुत्रहरूको जीवनलाई हजुरले बर्बाद बनाउँदै हुनुहुन्छ। भगवानले एकादशी तिथि किन बनाउनु भएको छ भन्दा जीवहरूबाट पाप नहोस्। धेरै दिन पाप भएको छ, 14-15 दिनसम्म पाप भएको छ भने पनि एक दिन प्रायश्चित गरून् र आफ्नो पापलाई मानेर पखाल्ने काम गरून् भनेर भगवानले नरक जान नपरोस् भनेर एकादशी बनाइदिनु भएको छ। अब कहिले पुत्रदा एकादशी आउँछ, कहिले योगिनी आउँछ, कहिले मोहिनी आउँछ, अनेक प्रकारका एकादशीहरू आइरहेका हुन्छन्। त्यसैले गर्दा हामीले एकादशीको दिन माछा मासु ग्रहण गर्यो, जीवको हत्या गर्यो भने त्यो व्यक्ति सिधै नरक जानुपर्छ। त्यसलाई प्रायश्चित्तको कुनै पनि बाटो छैन। फेरि मानिस भएर जन्मिन सक्ने त्यसलाई अधिकार कहिले पनि छैन। त्यसैले गर्दा जीवनमा यदि अरू दिन हजुरले के गर्नुहुन्छ त्यसको महत्त्व मैले हजुरलाई भन्दिनँ र हजुरले कहिल्यै पनि हजुरले एकादशीको दिनमा पनि माछा मासु कहिले पनि ग्रहण भुलेर पनि नगर्नुहोस् र नरक जानबाट बच्नुहोस्। एउटा मैले हजुरलाई व्यथा भन्न चाहन्छु। धेरैले भन्नुहुन्छ आइतबार माछा मासु नखाँदा मेरो यो ग्रह बिग्रिन्छ बन्छ, सोमबार माछा मासु नखाँदा यो ग्रह राम्रो हुन्छ। अरे 7 दिन नै नखाने मान्छेको कस्तो होला? कसैले आइतबार छोड्नु भएको छ, सोमबार छोड्नु भएको छैन। के आइतबार देख्ने भगवानले सोमबार देख्न सक्नुहुन्न? आइतबार माछा मासु खानु भएको छैन भने सूर्यका लागि खानु भएको छैन। सोमबार नखानुस्, भोलेनाथका लागि नखानुस्। मङ्गलबारको दिन हनुमानजीका लागि नखानुस्, बुधबारको दिन गणेशजीका लागि नखानुस्, बिहिबारको दिन नारायणजीका लागि नखानुस्, शुक्रबारको दिन लक्ष्मीजीका लागि नखानुस् र शनिबारको दिन भगवान भोलेनाथ अथवा हजुरले शनिदेवका लागि नखानुस्। के मासु खाने बार कुनै छन् त? कुनै पनि छैनन्। अब हजुरले शनिबारको दिन माछा मासु खानुभयो भने अब शनिदेव न्यायको देवता हुनुहुन्छ, अरूको हत्या गर्दा शनिदेव रिसाइहाल्नुहुन्छ। आइतबारको दिन खानुभयो भने सूर्यदेवको कृपा कहिले पनि मिल्दैन, तब हजुरलाई सफलता मिल्न सक्दैन। सोमबारको दिन त अरे भगवान भोलेनाथको बार नै हो। अब मङ्गलबारको दिन हनुमानजीले कहिले पनि हत्या हिंसालाई रुचाउनुहुन्न। अब बुधबारको दिन गणेशजी, आहा, गणेशजीले के हत्या चाहनुहुन्छ? अब बिहिबारको दिन स्वयं नारायणजीको दिन हो। शुक्रबारको दिन लक्ष्मीजीले कहिले पनि हत्यालाई रुचाउनुहुन्न। अब कुन दिन खाने कुन दिन नखाने त्यो त हजुरको इच्छाको कुरा हो। हजुरले खाएको चिजलाई गर्व गर्नुहोस् या त्यसलाई नीच मान्नुहोस्, त्यो पनि हजुरको अधिकारको कुरा हो। तर एकपटक आफ्नो परिवारलाई सम्झिनुहोस्, एकपटक हजुरको छोरालाई सम्झिनुहोस्। छोरालाई हातमा थोरै पनि चोट लाग्यो भने, आगोले पोल्यो भने हजुरलाई कति मन दुख्छ। तर हजुरले अन्य प्राणीको छोरालाई त आगोमा डढाउँदै हुनुहुन्छ, राक्षसी हाँसो हाँस्दै हुनुहुन्छ, पार्टी मनाउँदै हुनुहुन्छ। भोलि बिहान हजुरलाई पनि त्यसै गरेर कुनै जीवले त्यसै गरेर हत्या गरेर पार्टी मनाउँदैन भन्न सकिँदैन। त्यसै गरेर हजुर पनि बाघको शिकार बन्न सक्नुहुन्छ, सर्पको आहारा बन्न सक्नुहुनेछ। सबै प्राणीहरू आफ्नो ठाउँमा रहेका छन्, तर मानिसले मात्रै अरूको जीव हत्या गर्ने गर्छ। यदि यो संसारका प्राणीहरूले मानिसलाई मार्न चाहे भने 2 सेकेन्ड पनि सायद लाग्दैन। यो संसारमा अनेक अनेक जहरिला प्राणीहरू बस्ने गर्छन्। त्यसैले गर्दा अरूको हत्या हिंसा भन्दा पनि अरूलाई माया गर्ने बानी बसाल्नुहोस् र एकादशीमा कहिले पनि माछा मासु नखानुहोस्। सक्नुहुन्छ भने हरेक दिन, हरेक बार, हरेक तिथिमा अरूको हत्या नगर्नुहोस्, अरूको हिंसा नगर्नुहोस् र सकेसम्म अरूको रक्षा गर्ने काम गर्नुहोस् र हजुरका त्यही अनुसार ग्रहहरू पनि शान्ति हुने गर्छन्। हजुरलाई भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला। जय भोलेनाथ, जय शम्भु।